तपाईँ जानु त भयो नि होइन, युलेन्समा पठाउनु भयो
लगायत 28 वटामा म गएको, 28 वटा।
28वटामा, तर युलेन्स चाहिँ इस्यु भयो किन?
why
यो त मजाक कुरा होइन, यो डेन्जर कुरा हो नि तपाईँ।
यो कुरा कि मलाई दुस्साहसी भन्नुहोस् कि मलाई पागल भन्नुहोस्,
त्यही भएर मैले सोधेको, तपाईँ झुक्किनु त भएको छैन सर भनेर।
जो किन म बहुत होस हवासका साथ बोलिराखेको छु र प्रमाणित पनि गरिदिन्छु, त्यो पनि म्याथमेटिकल्ली। म एउटा कर्मचारी, मैले राजनीतिक भाषा बोल्न मिल्छ कि मिल्दैन होइन, म फ्रिल्यान्सर भइसकेको छुइनँ होइन। उहाँ इमान्दार हो तर चङ्गुलमा हुनुहुन्छ,
ए शेरबहादुर देउवा चाहिँ व्यक्तिगत इमान्दार मान्छे, तर चङ्गुलमा पर्नुपर्छ।
इमान्दार मान्छे चङ्गुलमा हुनुहुन्छ। उहाँ
रवि लामिछानेलाई कसरी हेर्नु भएको छ?
व्यवस्थित हुनुभयो भने सफल हुन सक्नुहुन्छ।
केपी ओलीजी
उहाँ त अहिलेको प्रधानमन्त्री हो नि त
होइन, 3-4 चोटि भइसक्नुभयो।
होइन, उहाँको प्रधानमन्त्री हो अहिले, उहाँको नेपालको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, म त्यसरी चिन्छु उहाँलाई।
त्यो त विश्वमा एउटा नेपाल भन्ने देश छ, त्यसमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भन्ने कुरा भयो नि।
म त्यहाँभन्दा बढी मलाई मैले त्योभन्दा बढी बोल्नेवाला छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले विशेष गरी यति बेला हाम्रो देशको बजेट 17 देखि 18 खर्ब छ। तर अहिले के कुरा आइरहेको छ भने सालको वर्षको 15 देखि 20 खर्ब चाहिँ बजारमा ब्ल्याक मार्केटमा छ र त्यो कालोबजारी गर्ने व्यापारी, केही बदमास कर्मचारी र शासकहरूको चाहिँ खल्तीमा बाँडिन्छ र हाम्रो देश सिस्टममा छैन भन्ने कुरा यति बेला नेपाल सरकारका कर्मचारी, त्यो पनि सहसचिव लेभलका कर्मचारीले भनिरहेका छन्। यो असाध्यै आश्चर्यचकित पार्ने कुरा छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीजी बारम्बार भन्नुहुन्छ म सुशासनको लागि काम गर्छु र मेरो यो कार्यकालमा असाध्यै सुशासन भएको छ। हामी प्रधानमन्त्रीजीलाई आग्रह गर्छौँ, यो विषय के हो? तपाईँ साँच्चै सुशासनको लागि काम गर्नुहुन्छ भने यसमा अनुसन्धान गर्नुहोस्, यो मजाक कुरा छैन। 30 खर्ब जति लोन भयो भनेर आज यो खालको अवस्था छ। 15, 20 खर्ब चाहिँ सालमा यो खालको वर्षमा यस्तो खालको चाहिँ अवस्था हो भनेदेखि त भन्नुहोस् कहाँ जान्छ। र सबैले भन्छन् कर्मचारी तन्त्र खराब छ, कर्मचारी घुसिया भए, कर्मचारीले अन्डर टेबलमा पैसा नलिई कुनै फाइलै अगाडि सार्दैनन्, नेता होइन कर्मचारीले देश डुबायो। हामीले अहिले पनि स्मरण छ, आर्जु देवा राणाको एउटा इन्टरभ्यू कुनै टेलिभिजनमा हामीले हेरेका थियौँ। त्यो टेलिभिजनमा आर्जु देवा राणाले त्यो भन्नुभएको थियो, त्यो लगभग त्यो क्लिप्स धेरै भाइरल पनि थियो, उहाँले आफै बोल्नुभएको थियो। यो त एउटा एक्जाम्पल हो, धेरै नेताजीहरूले यो बोल्नुहुन्छ। तर एकजना कर्मचारी के भन्नुहुन्छ भने कर्मचारीलाई मात्र दोष दिएर हुँदैन, करप्सन त माथि नै छ, सिस्टममै करप्सन छ। कर्मचारी तिमी करप्टेड भयो भनेर होइन, उहाँले चाहनुहुन्छ नै करप्टेड कर्मचारी मालदा ठाउँमा पठाउनको लागि, सरुवाको लागि नेताजीहरूले पैसा माग्दिने, अनि पैसा तिरेर कर्मचारी चाहिँ अर्को ठाउँमा गएपछि उसले गर्छ के? त्यस कारणले गर्दाखेरि भक्ति गुणगान गाऊ भनेर क्याडर्स बनाउने पनि नेताजीहरू नै हो, कर्मचारीलाई करप्टेड बनाउने पनि नेताजीहरू नै हो। सरुवामा समेत चाहिँ करप्सन हुन्छ। अनि राम्रोसँगले अक्षरशः पालना गर भने समय अवधि अगाव भई 50वटा बाहना बनाएर सरुवा गरिन्छ। जस्तो कि अहिले आजका हाम्रो जो अतिथि हुनुहुन्छ हेडलाइन टकमा कुराकानी गर्न, उहाँ चाहिँ वाणिज्य विभागको महानिर्देशक हुनुहुन्छ। उहाँलाई रवाना पत्र आइसकेको छ सरुवाको लागि र उहाँलाई समावेशी आयोगमा पठाइएको छ। कारण के हो भने उहाँले कानुन बमोजिम अनुगमन गर्नुभयो। अनुगमन गर्न पनि युलियन्स स्कुलमा समेत पुगेपछि उहाँलाई समस्या पर्यो भने बाहिर हल्ला छ, थाहा छैन हामीलाई। युलियन्स स्कुलमा आर्जु देउवा राणाको इन्भेस्टमेन्ट छ कि छैन कि के हो कसो हो, विभिन्न नाम आउँछन्, हामीलाई यसमा केही बोल्नु नै छैन। बाहिर जे हल्ला छन् छन्, अब यस्ता हल्ला चाहिँ अहिले आएका छन्। त दर्शकवृन्द, एउटा कर्मचारीले ठुला राजनीतिज्ञको नाम जोडिएका अथवा पहुँच भएका ठाउँमा कानुन बमोजिम काम गर्न सक्छ कि सक्दैन, अन्डर टेबल भनेको के हो, घुस भनेको के हो, तलबको अवस्था के छ, एउटा कर्मचारीले तलब विशुद्ध खाएर काठमाडौँमा बाँच्न सक्छ कि सक्दैन, अथवा अझ घरजमको कुराहरू घरद्वार जोड्न सक्छ कि सक्दैन। कतिपय कर्मचारीका हामीले काठमाडौँमा करोडौँ पर्ने घरहरू दुई चारवटै घर देखेका छौँ, करोडौँ पर्ने गाडी देखेका छौँ, बच्चाहरूलाई मासिक 50,000, 1,80,000सम्म फी तिरेर बच्चाहरू पढाएको अवस्थाहरू देखेका छौँ। त्यो पैसा चाहिँ कहाँबाट आउँछ? समग्र अहिलेको विकृति विसङ्गति र सँगसँगै अहिलेका लिडरलाई, अहिलेको प्रधानमन्त्रीलाई उहाँले के भन्नुहुन्छ, शेरबहादुर देउवालाई अहिलेका लिडरलाई के भन्नुहुन्छ जो अहिले फ्रन्ट लाइनमा छन्, पुष्पकमल दाहाल प्रचण्डलाई के भन्नुहुन्छ, र विगतमा उहाँले 35 वर्षको यात्रामा जस्तो गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, सूर्यबहादुर थापा विभिन्न थिए, माधव कुमार नेपाल, विभिन्न प्रधानमन्त्री जो हुँदै आएका छन्, समग्र उहाँले सबै चाहिँ एक्सपिरियन्स लिइसक्नु भएको छ विशेष गरी लोकतन्त्रमा। उहाँको अनुभवमा के छ भनेर आज भित्री कर्मचारी तन्त्र, कार्यालय, एउटा सिस्टमको कुरा चाहिँ आज हामी गर्नेछौँ। उहाँ हुनुहुन्छ वाणिज्य विभागका अब पूर्व महानिर्देशकै भन्नु पर्ला यति बेला, किनभने उहाँ आज लगभग अन्तिम दिन नै हो उहाँको वाणिज्य विभागमा। उहाँ अब समावेशी आयोगमा उहाँको सरुवा भएको छ। उहाँ हुनुहुन्छ कुमार प्रसाद दाहाल। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र उहाँले अहिलेका इमर्जिङ पावर रवि लामिछानेको विषयमा पनि एउटा महत्त्वपूर्ण विषय प्रसङ्ग उहाँले उठान गर्नुभएको छ। रविजीको जुन घटनाक्रम छ त्यसमा पनि उहाँले बोल्नु भएको छ। यो विषय प्रसङ्गमा पनि जोड्नेछौँ। कुमार प्रसाद दाहालजी यति बेला हामीसँग हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दाहाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ वाणिज्य विभागमा महानिर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो।
हजुर,
तपाईँलाई अहिले समावेशी आयोगमा सरुवा गरियो।
गरिरहेको छ।
यो नियमित भएको सरुवा हो अथवा यसमा अप्राकृतिक केही प्रक्रियाहरू प्रवेश गर्न पाए?
अब कानुनी हिसाबले चाहिँ यो अनियमित सरुवा हो, किनभने मेरो 3.5 महिना बाँकी छ यो रिटायर हुनलाई। कानुनमा के लेखेको छ भने 1 वर्षभन्दा कम उमेर अवधि भएकालाई सरुवा गरिने छैन भनेर लेखेको छ।
तपाईँले आज निजामती सेवामा लगभग 3 दशकभन्दा बढी समय व्यतीत गर्नुभयो, कस्तो महसुस भइरहेको छ आज?
यो बिस्तारै बिस्तारै निजामती सेवा क्षयीकरणकोतिर गइराखेको महसुस भइराखेको छ मलाई एउटा। अर्कोतिर जुन हाम्रो एउटा शासन गर्ने तरिका छ नि, अथवा बिस्तारै बिस्तारै कता कता चाहिँ प्रशासनको नियन्त्रण चाहिँ कम हुँदै गएको हो कि भन्ने खालको फिल भइरहेको छ पुरानो हिसाबमा, कि हामी बढी मोडर्नाइज भएको हो कि। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिकति विकृति बढिराखेको हो कि जस्तो लाग्छ।
होइन दाहाल सर, अलिकति हामीले नबुझेको नि, जस्तो ठिक छ, हामीले नबुझेको कुरा कहाँ छ भने हामीले 2047-48मा डेमोक्रेसी ल्यायौँ, त्यसपछि 52 सालमा माओवादी जङ्गल पस्यो, इन्सर्जेन्सीका कुराहरू त्यहाँ जोडिए, विभिन्न परिस्थिति आए, कालखण्ड आए।
यस
मैले थोरै स्मरण गराएँ यहाँलाई, किन गराएँ म बताउँछु।
यस यस गुड गुड, हो एकदम सही।
ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरे, 62-63को आन्दोलन भयो, संविधान सभाको इलेक्सन भयो, र अब ज्ञानेन्द्रको शासन सत्ता त गइहाल्यो होइन, नारायण छोडेरै हिँडे। दुई पटक भइसकेपछि यस्तो एउटा स्थिति आयो कि हामीले चाहिँ प्रधान न्यायाधीशलाई राज्यको चाहिँ एउटा कार्यकारी पोस्ट दिनुपर्ने स्थिति आयो खिलराज रेग्मीजीलाई, र फाइनली संविधान आयो 72 सालमा। र डेमोक्रेसी र लोकतन्त्रको दुहाई दिने जति पनि हाम्रा शासकहरू छन् राजनीतिक दलका, उनीहरू के भन्छन् भने 30-32 वर्षमा हामीले कायापलट गऱ्यौँ, भयानक काम गऱ्यौँ र असाध्यै व्यवस्थित गऱ्यौँ भन्ने उहाँहरूको दाबी। तर तपाईँ एकजना यस्तो निजामती कर्मचारीको, तपाईँ कर्मचारी जो आज एउटा सहसचिवको अहदामा पनि हुनुहुन्छ, तपाईँको आज 3 दशक 35 वर्षको सेवा अवधिमा यो समय हामीले जोड्ने भने तपाईँले डेमोक्रेसीका समय, लोकतन्त्रको समय नै तपाईँले लगभग व्यतीत गर्नुभएको छ। आज भन्नुहुन्छ जुन बेला म कर्मचारीको रूपमा थिएँ, आज जति समय घर्किँदै गयो मेरो उत्तरार्ध, अब तपाईँ रिटायर्ड पनि हुनुहुन्छ एक दिन, झन् झन् विकृति पैदा भयो। भनेपछि ती शासकको कुरा र तपाईँको एउटा कर्मचारीको कुरा मिलेन क्या दाहालजी?
कायापलट कसरी भयो त? सिस्टम बनाएर कायापलट भयो कि सिस्टम बाहिरबाट कायापलट देखिएको छ? सबभन्दा ठुलो कुरा यही हो कि
त्यही त भोग्ने त तपाईँहरू हो नि त, तपाईँहरू रिङभित्र हुनुहुन्छ, हामी रिङ बाहिर छ।
हामीले हेर्दा सिस्टम अब अहिले के छ भने भएको सिस्टमलाई प्रति पनि हामी वितृष्णा पैदा गरिरहेका छौँ कि, अथवा भएको सिस्टमलाई पनि बिगारेर हामी सिस्टम बाहिरबाट काम गरिरहेका छौँ।
तपाईँको राजनीतिक हस्तक्षेप छ,
राजनीतिक अनभिज्ञता छ, अनभिज्ञता छ यो।
अनभिज्ञता
उहाँहरू आफ्नो क्षेत्रमा विज्ञ हुनुहोला, तर यहाँभित्र आइसकेपछि उहाँमा विज्ञता चाहिँदैन, इमान्दारिता चाहिन्छ कि। राजनीतिमा इमान्दारिता खस्किएर गएको छ नेतृत्वमा। जुन कुरो हामी कर्मचारी तन्त्रका मान्छेहरूले भोगिरहेका छौँ, बाहिर सायद के भोग्नु भएको छ हामीलाई थाहा छैन, म आफ्नो सेक्टरको मात्रै कुरा गर्छु कि उहाँहरूप्रतिको विश्वास जुन छ नि, अभिभावकत्व जुन छ नि, त्यो गुमिरहेछ कि। त्यसले गर्दा कता गइरहेछ, स्पान अफ कन्ट्रोल कता गइरहेछ,
नेताहरूको, शासकहरूको,
शासकहरू कन्ट्रोल कता गइरहेछ। उहाँहरूलाई भन्नुहुन्छ आफू वरिपरि घुमिरहेको त्यही मान्छे चाहिँ मेरो हो भनिरहनु भएको छ कि। त्यो मान्छे तपाईँको हुन सक्दैन, त्यो मान्छे सिस्टमको हो, त्यसलाई आफ्नो मेरो बनाउने कोसिस नगर्नुहोस् के। त्यही कोसिस तपाईँ कोसिस गरिरहनु भएको छ, तपाईँ फेल भइरहनु भएको छ, तपाईँ फेल भइरहनु भएको छ।
यो महत्त्वपूर्ण कुराहरू हो त।
त्यो तपाईँको होइन, त्यो सिस्टमको मान्छे हो।
कर्मचारीलाई आफ्नो पकेटको पपेट, अझ पपेट बनाउने कोसिस भइरहेको
पकेट कोसिस गरिरहनु भएको छ, धेरै पटक 20औं वर्षदेखि कोसिस गरिरहनु भएको छ तपाईँले, तर को सफल छ त? कोसिस गर्दा कोही सफल भएको छ त? किनभने कर्मचारी तन्त्रको आफ्नो स्वभाव हुन्छ कि त्यो स्वभावलाई जसले बुझ्छ, त्यो स्वभाव भनेको एक प्रकारको सिस्टम हो, प्रणाली हो। यसका अर्गनाइजेसन, यसका बिहेभियर
तपाईँको कर्मचारी नेताको पपेट होइन,
नेभर नेभर पपेट होइन, आदेशकर्ता हो, नीतिको कार्यान्वयनकर्ता हो, डिसिप्लिन हो।
तर नेताजीहरूको चाहिँ साइकोलोजी चाहिँ
किन भन्नुहोस् त, किन त्यो हो, किन साइकोलोजी पपेट भयो यो त भन्दा त्योबाट फाइदा लिँदा फाइदा लियो नि त, फाइदा लिने एउटा वर्ग चाहिएन उसँग ऊ।
तर कतिपय कर्मचारीले पनि त नेताबाट चाहिँ अलिकति उहाँहरूले भनेको पपेटगिरी भनौँ न, अझ एउटा नयाँ भाषा पपेटगिरी गर्न पाइयो भने राम्रो ठाउँमा मालदार ठाउँमा सरुवा हुने, बढुवा हुने अथवा विभिन्न आफ्ना फाइदाका कुरा हेरेर कतिपयले त्यो लाइनमा पनि गएका कर्मचारी पनि होला नि।
अनि के अनि कुरो के भयो त भन्दाखेरि एउटाले अर्काको फाइदा लिने, अर्काको अर्काको फाइदा लिने, यो दुइटै त फाइदामन्द भयो नि त। पछाडि बियोन्डमा को छ त? सेवाग्राही छ, जनता छ नि त।
ओ मारमा पऱ्यो
दुइटाको फाइदा भइसकेपछि ऊ त बियोन्डमा छायामा पऱ्यो नि त।
होइन। दालजी, तपाईँले के त्यस्तो काम गर्नुभयो कि तपाईँलाई चाहिँ एउटा समय अवधि नै नपुगिकन एउटा यो नियमित प्रक्रिया मिचेर चाहिँ किन सरुवा गरियो त? के काम त्यस्तो गर्नुभयो तपाईँले?
कानुन बमोजिम काम गरेको मैले, अरू केही पनि गरेको होइन। यहाँ कानुन बमोजिम काम गर्नु कोही पनि रुचाउँदैन, कानुन बाहिर फाइदा छ नि त।
कि अलि ठुलै नेताहरूको ठाउँमा गएर वाणिज्य विभाग झ्याम्मै हान्नुभयो?
हुनसक्छ, म त ठुलो नेता र सानो नेता त बुझ्दिनँ, म त नागरिक बुझ्छु नि, तिनीहरू त नागरिक हुन् नि। कि राख्नु पऱ्यो अगाडि नै ब्रान्ड, यो ठुलो नेता हुँ भनेर यहाँ नआउनुहोस् लेखा हुन्छ नि, बेयर अफ यस यस, किन नभए किन क्वेसन उठ्छ?
ए गेटमै त्यो टाँस्दिने, बियर अफ डग भने जस्तै
अब यो बडा यो चाहिँ एकदम होइन, यो नयाँ कुरो होला,
बियर अफ बिग लिडर।
तर मैले चाहिँ यो प्रसङ्गवश भनेको कुरो हो, त्यस्तै लेखिदिनु पऱ्यो त्यहाँ। अन्यथा कसरी ठुलो र मान्छे सानो मान्छे छुट्टिन्छ व्यवसायमा, जहाँ कन्ज्युमरले पैसा तिरेको छ त्यहाँ त्यो ठुलो सानो मान्छे या ठुलो मान्छे जसको फ्रीमा पढाएको छ र भने जसले फी तिर्छ त्यो कन्ज्युमर हो, जसले पैसा तिरेको छ त्यो कन्ज्युमर हो। म कन्ज्युमरको इन्ट्रेस्टको लागि गएको हो नि, त्यहाँ व्यवसाय डिस्टर्ब गर्न गएको हो र कन्ज्युमरको इन्ट्रेस्टमा मापदण्ड
अनि विभागले जे काम गर्ने हो तपाईँले त्यही कानुन अनुसार गर्नुभयो।
यस एक रति पनि मैले दायाँ बायाँ गरेको छैन कानुनको। अन्त किन कानुन पार्लियामेन्टबाट बनाएको त त्यसो भएदेखि?
जति बस्नुभयो वाणिज्य विभागमा सेटिस्फाइड हुनुहुन्छ?
Very satisfied. Satisfied भन्नाले नतिजाको हिसाबमा त म त सेटिस्फाइड छैन।
ए नतिजामा रिजल्टमा छैन।
कहाँ आउँछ नतिजा?
किन कसले रोक्यो?
नतिजा कसलाई, कसैले नतिजा चाहिएकै छैन।
अब डिजी तपाईँ महानिर्देशक डिजी हो, डाइरेक्टर जनरल, कहाँ रोकियो त त्यसो भए? कसले रोक्यो?
मेरोभन्दा अगाडिका डिजीहरूको नाम हेर्नुहोस् न, किन सबैलाई 5-5 महिनामा सरुवा गरे त? मेरो मात्रै गरे हो र?
कोही टिक्दैन त्यहाँ,
सातवटा, मभन्दा अगाडिका सातवटाको हेर्नुहोस् न, 5-6 महिना, 3 महिना, 2 महिना, 15 दिन। यो मेरो मात्रै डिजी होइन, उपरतिर गएर अर्को विभागमा गएर हेर्नुहोस् न, 20वटा विभागको 5वटा विभागको स्टडी गर्नुहोस् न, भोलिलाई स्टडीको लागि पठाउनुहोस् त।
टिक्नै गाह्रो।
रोजगार विभागमा पठाउनुहोस्, यातायात व्यवस्था विभागमा पठाउनुहोस्, यसमा पठाउनुहोस्, आइआरडीमा पठाउनुहोस्, उद्योग विभागमा पठाउनु, अनि लिस्ट हेरेर आउनुहोस् त, 5-6 महिना, 5-6 महिना, अनि के को रिजल्ट आउँछ? कसैलाई रिजल्ट चाहिएको छ यहाँ? विशिष्ट श्रेणीका सचिवहरूको हेर्नुहोस्, कानुनले भनेको छ 1 वर्षभन्दा बढीमा। मैले भने उमेरको हदले त अझ मलाई सर्वे गरेर मलाई यो त कानुन विपरीत सरुवा गरे हो।
अनि ब्युरोक्रेट सबै असल छ नि त दालजी,
यसलाई फेरि अरू ठाउँ पनि भन्ने गर्छु, यो सर्भेन्ट हो क्या, नो मास्टर होइन क्या, यो सर्भेन्ट हो।
सर्भेन्ट हो, सर्भिस गर्ने दिने,
यो के छ भने यो मास्टर कमजोर भएको हुनाले यो मास्टर जस्तो देखिएको मात्रै हो, यो मास्टर होइन, यो नेभर मास्टर, यो सर्भेन्ट हो। सर्भेन्टले के मान्छ? डाइरेक्सन मान्छ, आदेश मान्छ। आदेश सही भएन भने के हुन्छ? के हुन्छ? के हुन्छ? सिपाहीले जे पनि गर्न सक्छ,
त्यो त गोलमाल भइगयो नि, भद्रगोल हुन्छ।
गोलमाल भएन। त्यस कारणले मास्टर दरो हुनु पर्यो, इमान्दार हुनु पर्यो क्या। संसारमा मास्टर इमान्दार भएर देश सप्रेको छ, सर्भेन्ट इमान्दार भएर देश सप्रेको छैन।
जहाँ मास्टर इमान्दार हुन्छ मास्टरहरू,
इमान्दार भयो सर्भेन्ट त पाइन्छ, जस्तो सुकै क्वालिटीको पाइन्छ नि त।
आज तपाईँको पदमा अर्को आइसक्यो होला डिजी त्यहाँ,
किन्न पाइन्छ? किन्न पाइन्छ? म त किनिएको न हो, म त वेतनभोगी हो नि।
मासिक भएपछि स्यालेरी दिने,
मैले वेतनभोगी, म त महिनामा तलब आएन भने, 2 महिना तलब आएन भने मेरो त मलाई त गडबडी हुन्छ, म त चलाउन सक्दिनँ, असर पर्छ, वेतनभोगी
फ्यामिलीमै समस्या होइन सर। अर्को पनि दाहाल सर, मैले नबुझेको कुरो नि, अब हामीले भनौँ न, आज तपाईँले यो कुरा गर्दै गर्दा मलाई अहिले पनि स्मरण छ कि नेताहरूले जति पनि अन्तर्वार्ताहरू भन्छन् हामी त सही छौँ, यो देश बिगारेकै कर्मचारीले हो।
हो। त्यसो भए उहाँ इमान्दार हुनुहुन्थ्यो होला, कर्मचारी बिग्रियो होला। तपाईँलाई भन्ने जो हुनुहुन्थ्यो म सही छु भन्छ भने उहाँ सही हुनुहुन्थ्यो होला। सबै त गलत छैन नि त, फेरि सही हुनुहुन्थ्यो होला, तर उहाँ सही भएर के गर्ने? इकोलोजी त गलत छ नि त, इकोलोजी गलत छैन। 100 जनामा 2 जना लिडर सही भएर हुन्छ त?
होइन, तर तपाईँको कुरा चाहिँ यस्तो आयो कि बाहिर न्युजमा पनि मैले अलिअलि हेरेको थिएँ, तर तपाईँ वाणिज्य विभाग हुँदाखेरि तपाईँको अब जे काम हुन् अनुगमन गर्ने लगायत, तर तपाईँ हुँदाहुँदै युलेन्स स्कुल नै छेडिदिनु भयो त, किन जानुभएको?
20जना लिडर सहयोग भए पनि हुँदैन नि। होइन, किन यो इस्यु बन्छ भनेको क्या?
अनि मिडियामा आइरहेछ,
होइन, डिफ्रेन्सेस किन त? Why? I don't know. सबै स्कुल त केही हो नि त यार, सबैले फी लिएर
तपाईँ जानु त भयो नि होइन, युलेन्समा पठाउनु भयो
लगायत 28वटामा म गएको, 28वटा।
28वटामा, तर युलेन्स चाहिँ इस्यु भयो किन?
वाइ? किन भन्दा हामी
के आर्जुजी त्यसमा कहीँ कतै
I don't know उहाँको कलेज हो भन्ने कुरो पनि मलाई थाहा छैन।
तर युलेन्स भनेपछि बाहिर के भन्छन् भने आर्जु देवा राणाको त्यहाँ इन्भेस्टमेन्ट छ।
मलाई जहाँसम्म लाग्छ मेरो सरुवा हुने कारण त्यो नहुन पनि सक्छ,
तपाईँ स्योर हुनुहुन्न Arju Deuba राणाको स्कुल
I don't know. But यो यसमा ठुलो तपाईँको त्यो के छ भने लगायत बजार तपाईँ हामीले सोचे जस्तो छैन, अर्काको हातमा छ
हो र?
बजार, अर्काको हातमा छ बजार।
एउटा वाणिज्य विभागमा डिजी भएर काम गरेको व्यक्ति बोल्दैछ।
बोल्दैछ जस्टिफाई, म कुनै इमोसनमा बोलिराखेको,
न एकदम यसलाई जस्टिफाई गर्नुहोस् त्यो कुरोलाई।
म फेरि पनि भन्छु, मैले जे कुरो भोगेको छु त्यही कुरो भन्छु। तपाईँले जनताले तिरेको पैसा कहाँ छ? तपाईँले आज दिनभरि कहीँ पैसा तिर्नुभयो नि, त्यो पैसा कहाँ छ? त्यसको ट्याक्स कहाँ छ?
राज्यको ढुकुटीमा होला नि।
कि व्यापारीको गोजीमा छ कि कर्मचारीको खल्तीमा छ कि नेताको गोजीमा पुगेको छ कि? हामीले एनालाइसिस गरेका छौँ न, गरेका छौँ है। 70% बिल बिजक बिना जुन देशमा कारोबार हुन्छ हामीसँग, हाम्रो देश 70% बिल बिजक
कति पर्सेन्ट विदाउट बिल भिजा?
उपभोक्तालाई हामीले दिएका छौँ, सुविधा होला, कर तिर्नु पर्दैन होला, सस्तोमा सामान I don't, सस्तोमा त सामान पाइन्छ भन्ने विश्वास त म गर्दिनँ होइन। भनेदेखि मैले लगाएको भनेको अहिलेको इस्यु भनेको तिनवटा चारवटा त हो नि। एउटा एमआरपी, म्याक्सिमम् रिटेल प्राइस भनेर गएँ म, सबै चिजको ट्यान्जेबल प्राइस हुनुपर्छ भनेर लगभग 70% यो 4 महिनामा लगाउने मैले लगाएँ पनि, हामीले लगायौँ, झन्डै 70-38% मार्केटमा एमआरपी लागेको छ भने 10देखि 20% लागेको थियो, हाम्रो इफोर्टमा अरू 50% हामीले थप्यौँ। यो त 4 महिनाभित्र बिल बिजकको तयारी हामी गर्दै थियौँ होइन।
ए 4 महिनाभित्र। ओके,
जब प्राइस ट्यान्जेबल हुन्छ, तपाईँ जब बिल बिजक दिन्छ र त्यसलाई लगेर ट्याक्समा जोडिन्छ भने त्यसपछि हामीले जुन जनताले उठाएको पैसा हो नि त्यो चाहिँ प्रत्येक ट्रेजरीमा जान्छ क्या। जस्तै अरू ठाउँमा पनि म दिने गर्छु उदाहरण, तपाईँले एउटा प्यान्ट किन्न जानुभयो, बिल लिनुभयो, तपाईँले यो सर्टहरू किन्दाखेरि भर्सक सस्तो खोज्नुभयो, सस्तो खोज्ने त हाम्रो अधिकार हो नि, त्यो त कन्ज्युमरको सोभरेन हो, सोभरेन्टी हो, त्यो अधिकार हो, त्यो गर्नुपर्छ।
बार्गेनिङ गरियो होला,
जसले बार्गेनिङ गर्छ त्यो एक्सेलेन्ट कन्ज्युमर हो। जो लजाउँछ त्यो बजारमा त्यसलाई एक्सेलेन्ट कन्ज्युमर मानिँदैन, त्यो ठगिन्छ लजायो भने।
जो लगायो त्यो बजारमा ठग्यो,
कन्ज्युमरको विशेषतै भनेको उसले बार्गेनिङ क्यापेसिटी हुनुपर्छ, उसको चोइस गर्न सक्ने क्षमता हुनुपर्छ उसको। त्यसपछि बजार पनि स्मार्ट हुन्छ, कन्ज्युमर अनुकूलको बजार हुन्छ कि। हामीले बिल लियौँ न, हामी त बिल लिन त लजाउँछौँ के, पैसो चाहिँ दिन लजाउँदैनौँ हामी, थपक्क गोजीबाट निकालेर पैसा दिइहाल्छौँ।
बिल माग्न चाहिँ लाज लाग्छ।
अनि बिल माग्दा पल्लोले पो के भन्ला कि ओल्लोले पो के भन्ला कि व्यापारीले पो कालो अनुहार लाग्दा कि किनुन्जेलसम्म त कस्तो राम्रो फ्रेन्डसिप थियो, अब बिल मागेपछि ऊ पनि कालो अनुहार लागिहाल्छ। हजुर बिल त भन्छ 4 प्रकारका बिल राखेको हुन्छ उसले, एउटा भ्याट बिल, एउटा प्यान बिल, एउटा कन्ज्युमर बिल, एउटा चाहिँ टिटी बिल, त्यो क्युटी क्वान्टिटीवाला बिल हुन्छ।
के हो त्यो टिटी बिल भनेको? क्युटी
रातो हेर्दा बिल हुन्छ, तर बिल होइन, त्यो त भरपाई मात्रै हो त्यो। जब तपाईँले 2000 रुपियाँ किन्नुभयो, उसले 2000 रुपियाँ लियो, बिल दिएन, अब उसले ट्याक्स तिर्छ कि तिर्दैन भन्ने कुरामा तपाईँ ग्यारेन्टी हुनुहुन्छ? अब यो सामान चोरीको थियो कि त्यो सामान एमआरपी नलगाएको कतै चोरीमा त हाम्रो 40देखि 50% चोरीको सामान बिक्री हुन्छ नेपालमा, तराईमा त झन्डै 60 जति, काठमाडौँमा चाहिँ 40 जति बिक्री हुन्छ चोरीका सामान, जसले ट्याक्स पनि तिरेको छैन, कस्टम पनि तिरेको छैन, पोकामा आएका छन्, कन्टेनरमा आएका छन्।
चोरीका सामान
यहाँ त राति राति आउँछन् कन्टेनर तपाईँको, यस राति राति आउँछ।
काठमाडौँमा पनि
तपाईँ जानुहोस् रञ्जना गल्लीतिर हेर्नुहोस्,
ती कुरालाई नियन्त्रण गर्न खोज्यो भने
र यस त्यसैलाई नियन्त्रण गर्छ एमआरपीले, बिल बिजकले।
त्यही त तपाईँले यतिको राम्रो काम गर्नुभयो अनि खोइ त तपाईँ पुरा समयावधि बस्न पाउनु भएन नि।
अनि डिस्टर्ब भयो नि त तिनीहरूलाई। अनि मैले भनिनँ, मैले त खर्बौँ
अनि ती व्यापारी र शासकको के कनेक्सन? व्यापारी र शासकको के कनेक्सन?
अनि त्यो छलिएको कर मैले तिनजनाको गोजीमा जान्छ भने नि त। अनि गोजीमा आएको पैसा ट्याक्समा लगेर किन तिर्नु त हौ, किन तिर्नु? त्यसैबाट अनि सबै कुरो, यो सबै कुरो यसैले त चलेको छ भाँड भैलो, त्यही पैसोले चलेको 15देखि 20 खर्ब वर्षको पैसा लिकेज भएको छ।
20 खर्ब
खर्ब, तपाईँ के भन्दै हुनुहुन्छ? मैले खर्ब खर्ब अनि अब म कसरी झुकिन्छु?
अर्ब कि खर्ब सर? होइन, तपाईँ झुकिनु भयो।
20 खर्ब रुपियाँ, 17-18 खर्ब छ, अरू 20 खर्ब एक वर्षमा उठ्छ।
बजेट कति हो त्यसको? झुकिनु त भएन नि सर।
होइन, म झुकिएर किन कुरा गर्छु र होस हवासमा कुरो गरिरहेको छु।
बजेट छ 17-18 खर्बको, तपाईँ कुरा गर्दै हुनुहुन्छ एक वर्षमा 20 खर्बको, ऋण छ जम्मा 30 खर्ब।
17 अर्बको 20 खर्ब एक वर्षमा, यस एक वर्षमा 30 खर्ब, 20 खर्ब चाहिँ राज्य यो भित्र लिकेज भएको छ। तपाईँहरू जतिसुकै राजनीति गर्नुहोस् न, तपाईँ जतिसुकै जति गर्नुहोस् न, संरचनात्मक परिवर्तन गर्छु भन्नुहोस् न, जबसम्म जनताले दिएको पैसा ट्याक्समा जाँदैन, 20 खर्ब गएको छ वर्षको।
यस्तो छ स्थिति।
मैले त 20, मैले 20 भनेको त्यो होइन, सिस्टम मिलाउँदै जाँदाखेरि 15 पनि हुनसक्छ, 25 पनि हुनसक्छ।
बुझ्नु, ठुलो ब्रह्मलुट भयो नि यो। अनि तपाईँले अराउन्ड एउटा टेन्टेटिभ कुरा गर्नुभयो,
यस, मैले एराउन्ड भनेको एक वर्षमा 20, 15देखि 20 खर्ब।
यो त मजाक कुरा होइन, यो डेन्जर कुरा गर्नुभयो तपाईँले।
यो कुरा कि मलाई दुस्साहसी भन्नुहोस् कि मलाई पागल भन्नुहोस्, कि
त्यही भएर मैले सोधेको, तपाईँ झुक्किनु त भएको छैन सर भनेर।
झुकिनु भयो, म बहुत होस हवासका साथ बोलिराखेको छु र प्रमाणित पनि गरिदिन्छु, त्यो पनि म्याथमेटिकल्ली। र आजैका दिनदेखि उठ्छ पैसा फेरि, चाह्यो भने आजैका मितिमा।
यो चाह्यो भने सरकारले चाह्यो भने।
यस, आजै पनि तपाईँ हामीले बोलिराख्दा पनि यहाँ ट्याक्स छली भइरहेको।
अनि प्रधानमन्त्रीजी त सुशासन भयङ्कर छ यो एक वर्षमा मेरो शासनकालमा अस्ति प्रतिनिधि सभामा बोल्नु भएको
अब त्यही त हामी अघि मैले भने नि, सिस्टमभन्दा बाहिर सुशासन खोजेर पाइँदैन के, सिस्टमभन्दा भित्र खोज्ने हो क्या सुशासन। सुशासन भनेको सन्तुष्टि हो, अरू केही पनि होइन। सुशासनलाई अनेक अर्थमा हामी नलिउँ। सुशासन भनेको तपाईँ गएर कति सन्तुष्टि प्राप्त गर्नुभयो, गभर्नेन्स त्यसलाई भन्छ सुशासन। सन्तुष्टि हो सुशासन भनेको।
यो कुराहरू नेताहरूलाई थाहा छ।
किन थाहा छैन? किन थाहा छैन? थाहा नभए मेरो सरुवा हुन्थ्यो?
तपाईँलाई बिचमा यसो नगर त्यसो नगर भनेर कल पनि आयो, तपाईँले त्यस्ता कलहरू आयो टेलिफोन,
कानुनमा भएको कुराहरूलाई नगर भनेर मान्दै मान्दैन मैले।
तपाईँको कल आयो कि आएन?
त्यही अलि अप्ठ्यारै छ त मान्छे त, म त सजिलो मान्छेले यति साह्रो कुरा गर्छ होइन नि।
फोन चाहिँ आयो, त्यो फोन चाहिँ आयो तपाईँलाई,
साधारण फोन आएका कुराहरू त कमन कानुन बमोजिमका फोनहरू त आइहाल्छन् नि, कानुन बाहिरका फोन त मेरो आउँछ।
यो एमआरपीमा धेरै बल नगर, यो कुरामा धेरै बल नगर, छोडिदेऊ।
साथीभाइले चाहिँ सजेसन गर्थे, तर नेतृत्वबाट चाहिँ त्यो आएन मलाई।
ए साथीभाइले चाहिँ यसमा धेरै नलाग, तँलाई धेरै टिक्न दिँदैन।
नगर नलाग फेरि सरुवा गर्लान्, अब त अप्ठ्यारा पर्लास् यहाँ त्यहाँ। अब मैले भने अब सबै त भनौँ जागिरै त जिन्दगी स्ट्रगल बिताइयो भने अब मैले नगर्नु र गर्नुमा के अर्थ रह्यो र? म त भेटेको कानुनको काम गर्छु, 2 दिन भए पनि माथि सेवा गर्छु।
मलाई अहिले पनि स्मरण छ कि आर्जु देउबा राणाले एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने टेलिभिजनमा, नेताहरू होइन सबै बिगार्ने कर्मचारी हो, कर्मचारीकै कारणले देश बिग्रेको छ भनेर अन्तर्वार्ता भनेको मलाई स्मरण छ।
होइन, बाउले छोराछोरीलाई गाली गर्छ भने मूर्ख कसलाई भनिन्छ? हो, छोराछोरी त बिग्रिन्छ क्या, तपाईँले कस्तो संस्कार दिनुभएको छ नि। म अझै पनि मदर भनेको नीति हो, पोलिसी हो, मदर भनेको पोलिटिक्स हो के।
तर एउटा बजारमा भाष्य के छ थाहा छ?
होइन, भाष्य छ, भाष्य छ, कर्मचारी पनि ठिक छैन मैले भने होइन, खान्छन्।
कर्मचारीले घुस खान्छन्, पुरानो ढर्रामा काम गर्छन्।
अब म चारवटा कुरा भनिदिन्छु, तपाईँ अब त्यसपछि अर्कोतिर जानुहुन्न। कर्मचारीले घुस खान्छन्, कर्मचारीले चाकरी गर्छन्, कर्मचारीले जनतालाई राजनीतिज्ञलाई फसाइ पनि दिन्छन्, होस गर्नुहोस्। जस्तै अस्ति त यो कुलिङ पिरियड देखिहाल्नुभयो,
रामहरिजीले अहिले राजीनामा दिनु पर्यो,
बाहेक देखिहाल्नुभयो है। है, विरासत बुझ्नुपर्छ। यो विरासत हो कर्मचारी तन्त्र भनेको, यो एउटा लिजेन्ड्री हो। यो यहाँभित्र भयङ्कर ठुलो ब्रेन छ, हेर्नुहोस्
कर्मचारी चाह्यो भने फसाइ पनि दिन्छन्,
ब्रेन छ, मैले भनिसकेँ नि। तपाईँ कसैको कर्मचारीलाई विश्वास गर्नुहुन्छ, सिस्टम र कानुनमा विश्वास गर्नुहुन्छ, बाँकी रहेको कानुन विश्वास गर्नु कुन बेला लगेर कहाँ खाल्टामा हाल्छ टुङ्गो छैन।
त्यो जे पनि हुनसक्छ।
उसले पनि हाल्छ, उसले पनि। यो के छ प्ले, यो गेम हुन थालेपछि जे पनि हुन्छ कि। जब इमान्दारिता भयो भने इमान्दारितामा चल्यो, गेम हुन थालेपछि कसले कसलाई अहिले काहीँ पनि स्प्यान अफ कन्ट्रोल छैन। कर्मचारी जस्ट कुर्सीमा बसेको छ, काम गरेको छैन, डिमोटिभेटेड जस्तो पनि देखिएको छैन, आदेश पनि पालना गरिरहेको छ तर रिजल्ट दिइरहेको छैन। कारण के भन्दा उसलाई थाहा छैन कि को म उसको स्वार्थभित्र पर्छु कि पर्दिनँ, मेरो कतिखेर सरुवा हुने हो, असन्तुष्टि हुन्छ।
ऊ आफू सधैँ असुरक्षित महसुस गर्छ।
अब यो असुरक्षाप्रतिको जुन हो त्यो राजनीतिमा एउटा इमान्दारिता हुनुपर्छ कि उसले पोलिसीको मात्रै काम गर्ने। अहिले कार्यालय सहयोगीको पिउन गर्न पनि राजनीतिक नेतृत्व कहाँ पुग्नुपर्छ। एउटा कार्यालय सहयोगी
त्यो मालदार ठाउँ फाँट भनेको चाहिँ के हो सर? यो हामीले नबुझ्नु।
जहाँ कमाइन्छ त्यहाँ मालदार हो नि, जहाँ तलब दिएभन्दा अतिरिक्त कमाइ हुन्छ।
त्यो भनेको के त? घुस खाने ठाउँ, त्यो घुस, करप्सन,
अब त्यसलाई माल भन्नुहोस्, घुस भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, नसिहत भन्नुहोस्, होइन, अतिरिक्त कमाइ भन्नुहोस्।
जे भने पनि असाध्यै त्यसको लागि चाहिँ त्यहाँ दौडधुप हुन्छ अरे नि त।
अनि पैसा कमाउने ठाउँमा दौडधुप हुँदैन त अवसर पाइयो भने। अहिले उतापट्टि सुनका यता यता लोला फालियो अरे भनेपछि हामी पनि अन्तर्वार्ता छोडेर कुद्छौँ त्यहाँनिर। यो पुँजीवाद हो।
तपाईँ त त्यसरी जानु भएन नि जीवनकालमा।
मान्छेको स्वभाव भनेको क्या, मैले यो मैले गरेँ या तपाईँले गरिनँ भनेर अर्थ रहँदैन नि यसमा। मान्छेको जनरली स्वभाव के हो भने पुँजीप्रति आकर्षित छ यो पुँजीवादमा। अहिले पुँजीवादले पागल बनाएको छ मान्छेलाई, के त्यतैतिर दौडेको छ। यो ठिक गुड होइन, तर मान्छेको स्वभाव हो। जब कर्मचारीले त्यहाँ अवसर पाउँछ उसलाई फ्री अवसर छ, केही कुरा थोरै आवश्यकताहरू चाहिँ पुरा गरिदिँदा अर्काको आफूलाई विकली मालामाल हुन्छ भने किन नजाने, जान्छ। अब स्वभाव
अनि तलबले पुग्छ सर बालबच्चा पाल्न, आफू सर्भाइभ हुन?
होइन, या कर्मचारीलाई मलाई तलबले पुग्दैन भनेर प्रश्न गर्न पाउँदैन के, किनभने त्यही तलब खान्छु भनेर एग्रिमेन्ट गरेर लोकसेवा आयोग पास गरेर आएको होइन,
होइन, तर त्यो पनि भाष्य छ नि, कर्मचारीलाई तलबले पुग्दैन के गर्नु हौ कर्मचारीले भन्ने कुरा छ क्या यहाँ।
होइन हो। त्यो भाष्य भनेको के हो, देशको ए बाबा 1350 होइन, यहाँ 1350 पर क्यापिटा इन्कम भएको देशमा हाम्रो तलब पर क्यापिटा इन्कम बढाउन त, जिडिपी बढाउन त।
कति छ अहिले सहसचिवको लेनदेन,
सहसचिवको होइन होइन, यो के छ भने मलाई खाना पुग्नेछ, म सन्तुष्ट छु।
सञ्चय कोष यताउति तलबबाट त पुग्दै पुग्दैन, काठमाडौँमा त टिक्नै सकिँदैन।
पुग्छ। अब होइन, अब मलाई पुग्छ, मेरो अलिक व्यवहार पनि अब उत्तरार्धमा पुगेँ भनेपछि मेरा छोराछोरी पनि आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा चाहिँ 50,000 भएपछि कहाँबाट पुगोस्, कसरी पुगोस्?
हुन त अब बच्चाको फी नै 50,000 महिनाको 1 लाख रुपियाँ तिर्नेमा पढाएपछि त कसरी पुग्यो?
मलाई पुग्छ, तर जस्ट स्टार्टिङ कुनै चाहिँ एम्बिसन भएको एउटा चाहिँ भनौँ छोराछोरी भएको केटाकेटी भएको एउटा व्यवहार भएको मान्छेलाई चाहिँ यो तलबले पुग्दैन।
पुग्दैन।
त्यसै कारणले एउटा करप्सनको अतिरिक्त कमाइ गर्नुपर्ने एउटा बाध्यता यो पनि हो।
शिक्षा र स्वास्थ्यमा पनि त हाम्रो ग्यारेन्टी त गभर्मेन्टले गर्न सक्दैन, अहिलेको अवस्थामा सकेको छैन अहिलेसम्म।
शिक्षा र स्वास्थ्यमा ग्यारेन्टी गर्नको लागि त पहिले मार्जिनल प्रोडक्टहरू, मार्जिनल जनताको हो र उसलाई दिनुपर्ने सुविधाहरूको पहिले एसुरेन्स हुनु पर्यो नि त। यहाँ त मार्जिनलले आयकर तिर्छ, अरबौँ कमाउने इन्डस्ट्रीवालाले आयकर तिर्दैन के?
गजब चाहिँ त्यहाँ छ।
गजब त त्यहाँ छ त, मेरै रेकर्डमा छ, कति ठाउँ भन्नु मैले यो। जसको 1 अर्ब आए वर्षको इन्कम छ त्यो पनि ढाँटेर बनाएको आए, त्यो पनि छ, तर जिरो आयकर, जिरो जिरो।
ए ढाँटमा पनि 1 अर्ब आम्दानी छ,
तर एउटा 15,000 20,000 तिर्ने कर्मचारीले आयकर तिर्छ क्या।
कस्तो देश होला।
यस, यो यसलाई सुधार गरौँ न भनेको हो क्या मैले। फेरि आयकर सायकरतिर सुधार गर्नु गएको होइन, म त एमआरपी र बिल बीजक मात्रै हो, स्कुलको मापदण्ड मात्रै हो, परामर्शदाता अरू सङ्घ संस्थाहरूको अनुगमन गर्नुको फर्मको रजिस्ट्रेसन गरेको छ कि छैन, अनौपचारिक बजार सञ्चालन गरेको छ कि छैन भनेर हेर्ने मात्रै हो। तर तपाईँले भनेपछि यो कुरा पनि खोलिदिएको मात्रै हो क्या मैले।
स्थिति त साह्रै गडबड बताउनु भयो तपाईँले।
अनि आजै मात्रै थाहा थियो त तपाईँहरूलाई यो कुरा। हामी त 15 देखि 20 खर्ब रुपियाँ यहीँबाट टोटल सञ्चालन भएको छ, जुन कुरो कसैले पनि भन्न चाहँदैन। यो भनिरहँदा कतिजनाको यहाँ चिटचिट पसिना आइसकेको छ।
तपाईँलाई फेरि अर्को ठाउँमा फाल्दैन।
फाल्दै हुन्छ त, अब कहाँ, अब देशैबाट फाल्यो भने मात्रै, देशभित्र कहाँ फाल्यो
यो कुमार प्रसाद दाहाल साह्रै धेरै प्यार प्यार बोल्न थाल्यो मिडियामा गएर,
होइन। अब बोल्न पनि के छ भने बिरालालाई वरिपरिबाट घाँटी बाँधेर रेटेपछि त बोल्दो रहेछ, त्यसले घाँटी न्याक्छ क्या बिरालालाई। मेरो आज मात्रै हो र म 5 7 4 5 वटा विभागहरूमा यसरी नै कन्भिन्स भएको छु कि यो मेरो यही नै हो, चर्ती कला यही हो, जहाँ पनि जो आए पनि।
जहाँ पनि हुने चाहिँ यही नै हो। घरकाले कराउँदैनन् है कति हजुर यसो यसो गरेर।
त्यसैले त हाम्रो पनि स्वाभिमान छ, मान्छेहरूले प्रश्न गर्छन्, हामीले पनि यसो इज्जत गरिदिनुहोस् भन्न खोजेको मैले।
फेरि नेपालको सोसाइटीमा पनि सबैलाई त नभनौँ, कतिपय अवस्थामा चाहिँ जसले पैसा कमाएपछि इज्जत दिन खोज्ने त्यो साइकोलोजी कतिपयमा देखिन्छ कि उसले कसरी कमायो,
त्यो त हो, त्यो त अहिले छैन, कतिपयमा होइन, 90% 95 सादगी जीवन कतिले बाँचेका छन् र यहाँ
घुस नखानेलाई त पैसै कमाएन पनि भन्छन्।
होइन होइन होइन, फलानले गऱ्यो तेरो भएन भने हिजो अस्ति त छोरी नै दिँदैन थिए।
ए हो र,
साढे म त अलि पुरानै मान्छे भएकोले भने हो, 60भन्दा अगाडि त छोरी नै दिँदैन थियो। अहिले चाहिँ अलिअलि यो धेरै इन्टरनेसनलाइज भएको छ है, त्यसले गर्दा अहिले त नपत्याउँदा मान्छेहरूको इन्कम अहिले त पृथ्वीमा छैन, आकाशमा छ इन्कम, आकाशमा छ पेसा। अहिले तपाईँहरू आकाशकै पेसा गरिरहनु भएको छ, आकाशको पेसा हो यो।
यो हामीलाई पनि आकाशबाटै हेर्नु, इन्टरनेट
कहाँ पृथ्वी भए त यहाँ माटो जङ्गल भइहाल्छ नि, यहाँ बिउ हुन्छ, खेतालो हुन्छ, यहाँ त खै त आकाशमा गइरह, आकाशबाट आइरहेको छ यहाँ।
केही पनि छैन,
यो त अहिले 70% व्यापार आकाशको छ, पृथ्वी छोडिसक्यो मान्छे,
बिजनेस नै आकाशमा सुरु भयो, पृथ्वी छोडेर आकाशतिर लाग्यो।
सबै बिजनेसै आकाशको छ अहिले। यसै सबै आकाश हो।
अब सर कतिको सेटिस्फाइड हुनुहुन्छ त आजसम्म?
भेरी सेटिस्फाइड, कमसेकम तपाईँसँग गफ गर्न पाइयो नि त होइन, भेरी सेटिस्फाइड, हेर्नुहोस् कमसेकम सन्तुष्टि छ।
ठिक छ,
रिजल्ट चाहिँ मैले दिन सकेन,
त्यसमा चाहिँ फेरि खिन्न पनि त हुनुहुन्छ।
खिन्नता छ। बिउ रोप, बिजन बिउ बीज, अब बीजमा भोलि पानी हाल्ने हो कि होइन, अर्काले पानी हालेन भने बीज त जान्छ, बीज चाहिँ रोपिदिने कोसिस गरेको छु मैले। हे भगवान् होइन,
अब यो कसले ठिक गर्ला, कहाँ आशा राख्नु भएको छ, कस्तो शासक आयो भने?
मलाई जहाँसम्म लाग्छ यो सिस्टम, यो प्रणाली, यो मानसिकताले यो ठिक हुँदैन।
त्यही त, कोही आउला कि नआउला,
त्याग हुनु पर्यो, त्याग हुनु पर्यो, त्याग हुनु पर्यो, जन्मेला नि।
त्यही त। अब अहिले सुन्नु न, सामान्यतया अब यो फ्रेङ्कली स्पिकिङ यो ओपन सेक्रेट हो, सबैलाई थाहा छ। वास्तवमा अब हाम्रो प्राइम मिनिस्टर भनेको त मेन एक्जिक्युटिभ भयो, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, यी तिनजना आलो पालो छन्। हिजो प्रचण्डजी थिए, आज ओलीजी छन्। अब यदि कमिटमेन्ट पुरा भयो भने अब देउवाजी नै हो। यही नै तिनजनामा घुमिरहेको छ।
टक्कर, प्रधानमन्त्रीको त्यो जुन छ नि कुर्सी चाहिँ त्यो व्हिल चेयरमा हुन्छ नि गेम, एउटा म्युजिकल चेयर, त्यो चलिरहेछ। तपाईँले त यी तिनजनालाई राम्रै भोगिसक्नु भएको छ एज अ कर्मचारी, पञ्चायत पनि थोर बहुत त्यो पनि तपाईँको भागमा आइपुग्यो होइन परिस्थितिले।
मैले त पञ्चायत पनि भोगेको
के छ अब उहाँहरूबाट हुन्छ त यही तरिकाले?
उहाँहरूलाई लाग्ला यो पद्धति आफ्नो पद्धति, मैले यो देशको पद्धति डेमोक्रेटिक पद्धति, उहाँहरूले आफ्नो पोलिटिकल पद्धति ठिक हो भन्ने लाग्ला, त्यो लाग्छ पनि, स्वाभाविक कुरा हो।
व्यक्तिको कुरा गरिरहेको छैनौँ हामी, समग्र कुरा गर्दैछौँ।
तर प्रवृत्तिले काम गर्दैन उहाँहरूको। अब पद्धति ठिक होला, पद्धति ठिक छ,
प्रवृत्ति गलत,
तर यो प्रवृत्तिले उहाँहरूको जुन छ नि भित्रको प्रवृत्ति न, यसले हुँदैन, यो हुँदैन।
तिनैजनाको देशमा सुध्रिँदैन,
हामी त काङ्ग्रेससँग पनि काम गरियो, एमाले भनौँ, यी सबै तिनै एउटा पार्टीहरू बाँकी रहेका पार्टीसँग पनि गरियो नि, सबैजनासँग अन्डरमा बसेर काम गरियो नि त।
तिनैजनासँग
तर केही केही अब नाम नलिउँ, अहिले पनि मेरो दिमागमा आउँछ मन्त्रीज्यूहरूको, सम्मान गर्छु आज पनि म, गजबका छन् यही भित्रकै।
गजबका थिए,
फेरि मलाई म सम्मान, तपाईँले बोलिरहँदा मलाई मनमा सम्मान आइरहेछ, कमसेकम तिनीहरू पोलिटिकल पर्सनहरू हुन् क्या, तर तिनीहरू फेरि पनि दोहोऱ्याएर आउँदैनन्।
त्यो पनि भोग्नु दिमागमा आइरहेछ। रियल पोलिटिकल पर्सन आउँदैन।
कोही कोही बाइचान्स धेरै मान्छेहरू इमान्दार मान्छेहरू छन् जसमा मैले काम गर्ने मौका पनि पाएको छैन, जसले जति मौका पाएँ त्यसमा 25-30% त इमान्दार पनि छन् नि। तर त्यो इमान्दारितालाई पनि यो प्रवृत्तिले गाँजेको छ, उहाँहरू पनि दुःख व्यक्त गर्नुहुन्छ, म पनि त जस्तै हामी जस्तै काम गर्न रुचाउँछौँ हेर, तर ब्याक स्याडोमा यो समस्या छ। मैले भने नि अहिले स्वतन्त्र रूपमा बजारले चाहे राजनीति होस् चाहे कर्मचारी तन्त्रलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न दिँदैन। हेर्नुहोस्, त्यस्तो तरिकाले जकडिएको छ। हुन त संसारै बजारबाट सञ्चालित छ अहिले, संसारै अर्थशास्त्रबाट सञ्चालित छ अहिले, राजनीतिबाट।
भनेपछि स्वच्छ बजार पनि छैन, स्वच्छ व्यापारी पनि छैन, कालो बजारियाहरूकै रजगज छ।
होइन, स्वच्छ बजार भनेको कस्तो हो भने अब दुई प्रकारको स्वच्छता हुन्छ। एउटा गुणात्मक स्वच्छता हुन्छ जुन तपाईँको चोइसमा तपाईँले अस्वच्छता किन्दै किन्नुहुन्न, त्यसमा आफै कन्ज्युमरहरू एलर्ट छ। अर्को जुन स्वच्छता मूल्यको, बीजकको, करछलीको, कालो बजारीको, चोरी बजारीको हिसाबमा हेर्नु भने हाम्रो बजार स्वच्छ बजार होइन, अनौपचारिक स्याडो मार्केट हो, स्याडो मार्केट हो।
स्याडो मार्केट, ब्ल्याक मार्केट चाहिँ होइन।
अब यसलाई ब्ल्याक मार्केट पनि भन्न सकिन्छ। ब्ल्याक मार्केटलाई चाहिँ ब्ल्याक मार्केट पनि चोरीको बजार ब्ल्याक मार्केटै हो,
स्याडो भनेको छाया हो, ब्ल्याक भनेको अलिक डार्क आयो।
अझै अलिकति डार्क टाइपको हो त्यो त्यसको पार्ट पनि हामीसँग झन्डै 30% पार्ट छ, 30% ब्ल्याक मार्केट प्रायः छ।
ब्ल्याक मार्केट 30% छ। तपाईँलाई के लाग्छ अहिले जुन नयाँ इमर्जिङ पावरहरू आइरहेछ नि, जस्तो स्वतन्त्रको नाममा कतिपय लोकल उसमा बालेनजीहरू लगायत लगायत आइरहेछन्, जस्तो नयाँ अहिले राष्ट्रसभा जस्ता पार्टीहरू पनि आइरहेछन् र नयाँ नयाँ लिडरहरू पनि देखिरहेछौँ।
प्लेयरहरू तिनीहरू नै हो।
तपाईँलाई के लाग्छ ती नयाँ इमर्जिङ पावरहरू भोलि रुल गऱ्यो भने त्यहाँ आशा गर्ने हुन त उहाँलाई प्र्याक्टिकली देख्न पाएको छैन,
होइन, यो प्रवृत्ति दोहोरियो भने सम्भव छैन,
उहाँहरू पनि यही
प्रवृत्ति दोहोरियो भने सम्भव छैन,
त्यो प्रवृत्ति उहाँहरूले चाहिँ त्याग्नुपर्छ अनि मात्रै
त्याग्नुपर्छ 100% नत्यागिकन होइन। 20 प्रवृत्ति भन्नाले दुईवटा प्रवृत्ति हुन्छ, एउटा इन्डिभिजुअल प्रवृत्ति, एउटा इन्स्टिट्युसनल प्रवृत्ति। इन्डिभिजुअल प्रवृत्तिमा उही हामीसँग मतलब भएन, तर जुन संस्थागत जुन प्रवृत्ति हो, संस्थाको हितको लागि आफूलाई त्याग गर्न सक्ने, इमान्दार हुन सक्ने, एउटा हिस्ट्रीलाई बुझेको होइन, विरासतलाई बुझेको कर्मचारी तन्त्रलाई हो भने हामीले एउटा काम गर्ने मान्छे घरमा ल्यायौँ भने पनि 10-12 दिन त उसको साइकोलोजी बुझ्छौँ नि हामी, काम गर्छ कि गर्दैन अथवा के छ, कसरी कति ज्याला दिनुपर्ने अनि न हामी डिक्लेयर गर्छौँ। भनेपछि यो खालको बुझ्ने, किनभने कर्मचारी तन्त्र भनेको सानोतिनो संसारले चारजना तिनजनाले शासन गर्छ संसारमा, एउटा राजनीतिले शासन गर्छ, एउटा व्यापारीहरूले शासन गर्छन्, अर्को कर्मचारी तन्त्रले शासन गर्छ। यो पनि एउटा शासक हो है। यसलाई तपाईँहरू लरतरो तरिकाले मलाई काम गरेन ठगो भनेर नभन्नु होला, यसले भित्रबाट इख्लिरहेको हुन्छ।
कर्मचारीले
प्लिज, यो इखालु जात हो यो
कर्मचारी
कर्मचारी, किन जीवन जोडिएको छ नि त्यहाँनिर, उनीहरूको राजनीति जोडिएको छ भने होइन होइन, ऊ बकाइदा लेखेर योग्य नभइकन ऊ जागिरमा आउँदैन।
कसैले टिका लगाएर पनि जागिर खाएको हुन्छ
हरेक स्ट्रगल, हरेक ठाउँमा जोग्राफिकल एक्सपिरियन्स लिएको हुन्छ उसले, हरेक मान्छेहरूसँग टकिङ गरेको हुन्छ। उहाँहरूको एउटा राजनीतिक जीवन होला, उसको पनि आफ्नो लाइफसँग जोडिएको छ त्यहाँ। त्यसलाई इखालु नबनाउनु होला, त्यसले तपाईँले आज गरेको इखलाई 10 वर्षपछि साँधिरहेको हुन्छ। Be careful. मैले यो भित्री कुरो भनिदिएको यो सास।
शासकलाई, बी केयरफुल, बी केयरफुल।
त्यसले गर्दा के छ भने हामी खालि जिस्काउँछौँ के है, मै मात्रै जान्ने हुँ भन्ने खालको प्रवृत्ति कहिले पनि राख्नु हुँदैन यो सरकार, कर्मचारी तन्त्र या गभर्नेन्सको सेक्टरमा। मैले यो भनिरहने कुरा होइन, यो अलि धेरै भने मैले, तर के छ इमान्दारिता के इमान्दारिता यदि नेतृत्वमा भयो भने कर्मचारी तन्त्र सक्रिय हो, होइन भने कर्मचारी तन्त्र विघटन गरिदिए हुन्छ कि यस्तो कर्मचारी तन्त्र राखेर कामै छैन।
देशबाटै विघटन,
होइन, अर्को छ नि त स्टाइल त, यो त एउटा स्टाइल न हो।
अर्को के स्ट्यान्ड?
अर्को सोझै नियुक्ति गर्ने नि, एक्जिक्युटिभ सेक्टरहरूमा आफू मन्त्री हुँदा आफै नियुक्ति गर्ने, आफू रिटायर हुँदा आफै लिएर जाने।
लोकसेवा
किन चाहियो? किन चाहियो त्यो? के चाहिँ रिफर्म भयो त त्यहाँबाट? या कर्मचारी बरन्डामा थुप्रिरहेको छ, हामीले त के हेरिरहेको छौँ भने खै त राइट साइजिङ गर्नुपर्छ नि लोकसेवा आयोगले त। मैले यो विरोध गरेँ होइन, असन्तुष्टि पोखेको पनि होइन, यो सिस्टमको बारेमा कुरो गरेको के होइन। खै त साइजिङ गर्नु पऱ्यो नि त। भरि भराउ बरन्डामा छन्, सप्लायर त हुँदैन नि केही पनि, होइन। त्यसले गर्दा के हुन्छ भने तपाईँको
त्यो जगेडा सगेडा भन्ने पनि हुन्छ नि तपाईँको, के हो
यो अव्यवस्थापन हो क्या, यो असक्षमता भन्छ नि।
त्यत्रो एउटा पास गरेर आएको मान्छे जगेडा भनेर
व्यवस्थापन क्षयीकरण हुँदै गएको, व्यवस्थापन सिद्धिँदै गएको झगडा भनेको क्या। दुई चारवटा हुन्छन् बाध्यता, कहिलेकाहीँ के अरे कन्टिजेन्सी, पहिले पहिले कन्टिजेन्सीको रूपमा अतिरिक्त समूहमा राखिन्थ्यो, कन्टिजेन्सीको रूपमा राखिन्थ्यो कि यो मान्छेलाई काहीँ खटाउनुपर्छ र कोही कोहीलाई अप्ठ्यारो परेको हुन्छ, कसैको व्यवहारिक अप्ठ्यारो पर्छ, कसैलाई शारीरिक अप्ठ्यारो पर्छ, अनि त्यो अप्ठ्यारो परेर ल्याएर अतिरिक्तमा राखिदिने। कहिलेकाहीँ गडबडी पनि हुन्छ कर्मचारीबाट ल्याएर उसलाई प्रोटेक्सन गर्न राखिदिने, अनेक खालका थिए। अहिले त के को सबै मन्त्रालय अतिरिक्त। अहिले त मेरै विभागमा 25 जना 20-22 जना कर्मचारी अहिले रुखमुनि बसिरहेछ।
त्यो स्थिति।
कम्पनी रजिस्ट्रारका हालिदिएपछि भएन त।
यो तपाईँले कुन हो, यो समावेशी आयोगको कुरा गर्दै हुन्छ कि वाणिज्य
होइन, मैले अहिले भन्नाले भोलि रवाना लिन्छु। त्यसले गर्दा मैले अहिलेको मेरो वाणिज्य अफिसमा आएर कम्पनीका ल्याएर भने व्यवस्थापन नै अब त के भने पैसा दिएर पैसा खाएर सरुवा गरेपछि के हुन्छ हौ अनि सकिएन भनेको क्या।
सकियो भने
जब कर्मचारीको पर्सबाट तपाईँ पैसा माग्नुहुन्छ भने उसको ठाडो आँखा लगाएर नेतृत्वले कुरा गर्न सक्छ?
त्यो एथिक्स हुन्छ?
सक्छ, त्यो इथिक्स हुन्छ। तपाईँलाई लाग्ला गोप्य ठाउँमा लिए भन्नु होला, चिया खाएको ठाउँमा उसले सबैलाई भनिदिन्छ।
बाथरुमै लिएला नि त्यो मतलब भएन, त्यो भिन्नै कुरा हो।
अब त्यो भिन्नै कुरा हो, त्यो बाथरुममा लिएर तर चिया खाएको ठाउँमा त उसले भन्छ सबै, मैले यति दिएँ, यति दिएँ, यति दिएँ, ऊ नोट नम्बर भन्दैन, सबै भन्छ है। अनि पैसा खाएर तपाईँ सरुवा गर्नुहुन्छ कर्मचारीलाई, अनि त्यसले इमान्दारी साथ काम गर्छ, त्यसको काम त दुईवटा हुन्छ, अप्ठ्यारो पार्ने, पैसा उठाउने, पैसा उठाउने, अनि उता फेरि प्रतिबद्धता जनाएको छ नि त।
अप्ठ्यारो पार्ने कर्मचारी,
मैले सबै ठाउँमा भने होइन है, फेरि काहीँ कर्मचारी बिचरा तलबको भरमा बसिरहेको छन्, यसमा पनि म पर्सेन्टेज राख्छु 20-25% त एकदम एक्सेस धेरै भने मैले, गाली खाइन्छ कि भनेर भनेको, मैले गाली गर्छन् कि भनेर भनेको।
ए यो हेर्नेले फेरि गाली गर्लान् भोलि साथीहरूले।
साथीभाइ त छन् नि त हौ इमान्दार, होइन, सबै तहका छन् नि त। हामीलाई तैँले कति सानो पर्सेन्टेजमा राखिस् भन्लान्, फेरि कति लुकेका छन्, कति बोल्दैनन्।
तपाईँसँग आज कुराकानी गरेर जे होस् एउटा राम्रै किसिमको महसुस गराउनु, तर अलिकति चिन्ता पनि बढायो हेर्ने दर्शकलाई पनि।
यस उहाँहरूले अब कस्तो महसुस, कस्तो खालको एउटा पिक्चर बनाउनुहुन्छ।
कतिपय।
म बडा आशावादी मान्छे हो, बडा मेहनती मान्छे हो। मेरो कामको प्रगति हेर्नुहुन्छ भने प्रत्येक मैले काम गरेका ठाउँहरूमा, म नेतृत्व गरेका ठाउँमा लगभग 90% मोर मैले प्रगति गरेको छु। गरेर हेर्नुहोस् है। त्यसै त बोल्न सकिँदैन नि यहाँ त दुनियाँले हेर्छन् नि। मेरा 20,000 साथी कति छन् निजामती सेवाको त परिवार हुँ, हेर्छन्, हाँस्लान् फेरि, होइन। त्यसले गर्दा मैले भन्न खोजेको कुरो के हो भने इमान्दार हुनुहोस्। राजनीति नेतृत्वमा हामीले चाहिएको एउटै मात्रै गुण भनेको इमान्दारिता।
एउटा कुरा बताउनुहोस् त, एउटा कर्मचारीले नेतासँग पङ्गा लिएर सक्छ नटेरेर, म मेरो लागि यति,
सक्छ नि, सक्छ, नटेरेर सक्छ, नेतालाई असफल बनाइदिँदैन त।
त्यहाँबाट सरुवा गरेर पठाइन्छ नि त तपाईँले भने जस्तो।
अनि सरुवा गरे पनि अर्को मन्त्रीको अन्डरमा त पुग्ला नि त, फेरि कहाँ पुग्छ र? एउटा ताईबाट उफ्रेर अर्को ताईमा जाने त हो नि, कहाँ जान्छ?
फेरि जगेडा आयो त, जगेडा
अनि अर्कोमा पनि कति दिन राख्नु? 1 महिना झगडा त हो नि, 2 महिना झगडा हो, अनि 3 महिनापछि त अर्को मन्त्री कहाँ, अर्को माननीय मन्त्रीज्यू कहाँ पुगिहाल्छ फेरि। अनि कुरो त एउटै त हो, सायद पार्टी एउटै पर्छ, अर्को परे पनि कुरो त उही त हो, एउटै भाँडो त हो। अनि के गर्यो त? असहयोग गर्यो कि के गर्यो उसले? जतिसुकै गरे पनि असफल असफल हुन्छ। अनि लास्टमा गएर 2 वर्ष रिटायर भएको, 4 वर्षपछि हो यहाँ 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 मिस्टेक गरेँ भने चेत आउँछ त्यसपछि। अनि त्यसपछि सत्य कुरा बाहिर निस्किन थाल्छन्। अनि मैले त कमसेकम बहाल हुँदै सत्य कुरो बोलिरहेको छु नि,
तर तपाईँले पनि 35 वर्ष 30 वर्षपछि बल्ल यो कुरा बोल्नुभयो।
10 वर्षदेखि बोल्दैछु। मेरो 73 सालमा म हेर्नुहोस् वैदेशिक रोजगार अनेक पुराना अडियो र क्लिप्सहरू हेर्नुहोस् न, अहिलेको हेर्नुहोस् न युट्युबमा गएर। मैले यही विषय, यस्तै हार्डलाइनरबाट विषय तपाईँको मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि सबै टेलिभिजनहरूमा छ, तर।
तर मैले काहीँ पनि म यसो हुन्छु र उसो, मैले आफ्नो कार्य सम्पादनलाई हो, यो मेरो आवाज मात्रै होइन, 100% कर्मचारी तन्त्रको आवाज हो यो।
कहीँ दच किन भएन त? कतिले बोल्न सक्छन्, कतिले सक्दैन।
हो, मैले बोलेँ आज कर्मचारी तन्त्रको कार्यालय सहयोगदेखि मुख्य सचिवसम्मको भोइस हो यो अहिले मैले बोलेको।
अहिलेको अवस्था हो भने ब्युरोक्रेट्स डिजल्भ गरिदिए हुन्छ,
किन राख्ने यो? बोल्न पनि नसक्ने, रिजल्ट पनि दिन नसक्ने।
लोकसेवा भने काम छैन।
रिजल्ट त दिन्छ कर्मचारी तन्त्रले त, ताल पर्नु अहोरात्र तपाईँलाई रिजल्ट दिन्छ, अहोरात्र तपाईँ इमान्दार हुनुभयो भने अहोरात्र दिन्छ नि।
तर कर्मचारीहरूलाई पनि पोलिटिकल कलरले छुन्छ के,
छुन्छ त, ऊ पनि मान्छे हो।
होइन अलिक बढी नै छुन्छ,
डेमोक्रेसी भनेको छ, गणतन्त्र भनेको छ, हामी चाहिँ राजनीतिक पर्सन हुनु, हामीमा चाहिँ राजनीतिक आस्था हुँदैन, हामीले कार्य सम्पादनमा देखाउनु हुँदैन।
अलि बढी बढी नै छुन्छ
यो बढी त के भयो भने बढी चाहिएको छ नि त, आफ्नै कार्यकर्ता जस्तो गरेर हिँडाएपछि, क्याडर्सकै रूपमा हिँडाएपछि, अनि के भने त क्याडर्स भइस् भने अनि त मेरोमा जागिर खान पाउँछस् भनेपछि क्याडर्स हुनु परेन।
क्याडर्सकै रूपमा।
नक्कली भए पनि त, नक्कली भए पनि मयुरको सुर पनि लाउनु पऱ्यो नि त, नक्कली नै किन नहोस्, घरमा गएर फुकालेर राख्ने अनि हिँड्ने बेला लगाउने, नक्कली नै भए पनि किन नहोस्, लाउनु परेन।
मेरो मापदण्डै त्यही छ, नक्कलीले किन नहोस्
90% कर्मचारीले नक्कली शिर लगाएर हिँडेका छन् यहाँ मयुरको क्याडर्स।
मयुरको क्याडर्स त यथार्थ होइन।
10% चाहिँ होलान् विद्यार्थी कालदेखि नै कसैको केही आफ्नो आस्था, ती पनि देखाउँदैनन्। जसको रियल छ नि, विद्यार्थी कालदेखि छ नि, ऊ डिसिप्लिन हुन्छ, ऊ देखाउँदैन। मैले देखेको छु एक दुईजना बडा स्पष्ट हुन्छन् उनीहरू, तर जो छ सिउर लाउनेवालाहरू मजा आइरहेछ यहाँनिर क्या क्याडरको सिउर।
क्याडर्सको स्युर लगाएर हिँड्छ कर्मचारी हो हुँदा चाहिँ
यस केन्द्रीय पदाधिकारीहरू छन् यहाँ, पोलिट ब्युरोहरू
त्यस्ता। जस तपाईँले गजबकै दृश्यहरू चाहिँ देख्ने राम्रै
किन देखिँदैन? 35 वर्ष एउटै काममा लागेपछि पान पसलेले पनि पानको विषयमा विज्ञता प्राप्त गर्छ क्या।
35 इयर्स भनेको त हो, सही हो।
35 इयर्स not more यार। तर त्यसलाई त कमसेकम इज्जत गर्नुहोस् न, होइन? मलाई भेट्न आएन, मेरो आवश्यकता पुरा गरेन, काम गरेको छ कि छैन?
भेट्न आएन भनेको के चाकडी गरेर आएन भनेको?
मलाई थाहा छैन, भाषा त म भेट्न आएन भन्छु, तर आधुनिक भाषामा त्यसलाई चागाडी पनि भन्लान्, होइन? कमसेकम काम गरो गरेन हेर्नुहोस् न, त्यहाँनिर त्यसले रिजल्ट दियो कि दिएन, देशको लागि काम गरेको छ कि छैन त्यसले? यति मात्रै हेरिदिनु भयो भने ऊ वर्षौँ भेट्न नआउन सक्छ तपाईँलाई। किन आउँछ? रियालिटी हो भने भन्नुहोस्, कहाँनिर गल्ती गरेको छ उसले, कानुन बनाउनुहोस्, दरो कार्यान्वयनमा खुट्टा टेकिदिनुहोस् क्या। कुनै पनि बुँदा कानुनका कुनै पनि एउटा बुँदा लागू भएको छैन उपभोक्ता संरक्षण ऐन 2075 को
एउटा पनि
एउटा बुँदा लागू भएको छैन। लागू गर्ने बित्तिकै आउट, यस मात्रै पार्लियामेन्ट कानुन बनेको हो।
आउट भइहाल्छ। किन बनाएको रहेछ त्यो कानुन?
त्यतिखेर बनाइहालियो। अब कानुनका बजार बिग्रिसकेको छ, बनाउन जाँदा अप्ठ्यारो पर्छ अनि तिनीहरूलाई असर गर्छ।
आज तपाईँ एउटा ब्युरोक्रेट्स, प्रधानमन्त्रीजी सुशासन कायम गर्छु भन्नुहुन्छ बारम्बार, के सजेस्ट गर्नुहुन्छ प्रधानमन्त्रीजीलाई?
उहाँ त धेरै ठुलो, मेरो त पहुँच पुग्दैन, मैले उहाँलाई सल्लाह दिनलाई मेरो पहुँच पुग्दैन।
यहीँबाट भनिदिनुहोस् न, सचिवालयले हेर्न सक्छ।
साधारण नागरिकको हिसाबले भन्ने हो भने इमान्दार हुनु पर्यो,
अनि प्रधानमन्त्रीजी त धेरै इमान्दार हुनुहुन्छ नि, होइन? उहाँको कुरा त त्यस्तै आउँछ।
होइन? इमान्दार नभइकन त त्यो पोस्टमा नपुगिएला, होइन? तर मलाई जहाँसम्म लाग्छ इमान्दारिताको अझै खाँचो छ, अभाव छ, देशमा इमान्दारिताको अभाव छ।
अभाव छ अझै पनि, जबसम्म त्यो हुँदैन।
जबसम्म त्यो हुँदैन तबसम्म यो के हुन्छ भने यो एब भन्छ नि आत्मरतिबाट रमाउने, गरेको छु भन्ने, होइन? बाहिर बाहिर त अब एक प्रकारको भयङ्कर भुसको आगो जस्तो भोइस आइरहेछ बाहिर, कर्मचारी तन्त्रको विरुद्धमा पनि आइरहेछ, अब एभ्रिवेयर आइरहेछ, होइन? त्यसले गर्दा यो के छ भने सर्वप्रथम त इमान्दारिता हुनु पर्यो के।
ठिक छ दाहाल सर, एउटा कुरा आज बताइदिनुहोस् तपाईँले, एकदम छातीमा हात राखेर। तपाईँले भन्नुभयो अघि जुन सर्भाइभ हुने कुरा, बाँच्ने कुराहरू त हामीले तलबले गऱ्यौँ। एउटा कर्मचारीले तपाईँ सहसचिव भनेपछि त्योभन्दा माथिको एउटा सचिव, त्योभन्दा उत्पात भयो भने मुख्य सचिव।
सचिव,
त्यो मुख्य सचिव भनेको त लक्कै कुरा हो, त्यहाँ पनि नजाउँ।
मुख्य सचिव हो।
अब एक स्टेप माथि सचिव, त्यो तहको तपाईँ कर्मचारी हुनुहुन्छ। एउटा कर्मचारीले, मैले माथिल्लो श्रेणीकै कर्मचारीको प्रसङ्ग जोडेँ, जीवनभर घुस नखाई काम मात्र सेवा मात्र गरेर तलब खाएर काठमाडौँमा घर बनाउन सक्छ सक्दैन?
एउटा कर्मचारीलाई कर्मचारीको आँखाबाट मात्रै हेरियो भने उसले घर बनाउन सक्दैन।
सक्दैन। जीवनभर जागिर।
जीवन भन्नु मतलब के छ भने उसमा पनि इन्टरप्रेनरहरू सिप हुन्छ क्या एउटा कर्मचारीमा पनि। उसले पनि यताउता आफ्ना कर्महरू फैलाउन सक्छ। पढाउनु छ भने उसले गएर पढाउँछ, किताब लेख्नु छ भने उसले किताब पनि लेख्छ, यसो श्रीमतीलाई चाहिँ अर्को जागिर लगाउनु छ भने जागिर पनि लगाउँछ, यसो पसल श्रीमतीलाई गराउनु छ भने त्यो पनि गर्छ, होइन?
यसो ट्राभल साहब पहिले पहिले त यसो अतिरिक्त कमाइ हुने भनौँ, मतलब योभन्दा केही सुविधाजनक ठाउँहरूमा भनौँ, पहाडतिर गएर पैसा दुई चार पैसा बचाएर दुर्गम ठाउँहरूमा पनि गर्छ, त्यो गरेका पनि कर्मचारीहरू छन्। सबैले घर बनाएकोलाई भ्रष्टाचार भन्न मिल्दैन के। कसैले ऋण लिएर, अहिले त विभिन्न प्रकारका ऋणहरू छन्, ती ऋण लिएर पनि बनाइराखेको हुन्छ। कसैले आफ्नो विरासत बिक्री गरेर, घरको बिक्री गरेर पनि यहाँ ल्याएर घर बनाइरहेको छ भने कसैले अहोरात्र पनि बिल्डिङ बनाइरहेको।
मैले त्यसरी भनिनँ, अतिरिक्त र विरासत बेचेको कुरा गरिनँ सर।
त्यस कारणले त्यसो भए के तलबले मात्रै, यदि तलबमा मात्रै सीमित भएर अन्य अब के छ भने बाध्यता भएपछि अन्य पनि हात फैलाउनुपर्छ, काम गर्नुपर्छ।
मैले कुरा के गरेँ भने मात्रै तलब खाने कर्मचारीले
यदि तलबमा मात्रै हो भने काठमाडौँमा हैन घर बनाएर वासस्थान गरेर बस्न सक्छ मलाई जस्तो लाग्दैन।
त्यो सम्भावना छैन,
त्यो चाहिँ अहिले त झन् सम्भावनै छैन। पहिले त अलि सस्तो थियो, यसो अलिकति काठमाडौँका रिङ रोडभन्दा बाहिर गएपछि अलिक सस्तो 1-1.5 लाख 2 लाखमा जग्गाहरू पाइन्थे होइन, 60-65 सालमा पनि पाइन्थे है, त्यतिखेर पनि पाइन्थे।
अलि परै हो त्यो, त्यतिखेर त पाइन्थ्यो
मैले 10-15 वर्ष पनि हाम्रो लागि चाहिँ नजिकै जस्तो हुँदो रहेछ, अलि यङहरूको लागि टाढा जस्तो हुँदो रहेछ कि। 60-65 सालमा त पाइन्थ्यो, रिङ रोडभन्दा बाहिर जग्गा पाइन्थ्यो। त्यो भनेको कर्मचारीले अलिकति मेहनत गरो थोरै भने गर्न पनि सक्थ्यो। तर अहिले त यति धेरै तपाईँको मूल्य वृद्धि भइराखेको छ होइन। अब त त्यो मलाई जहाँसम्म लाग्छ त्यो एम्बिसन हुन्छ जस्तो लाग्छ मलाई। तर अहिले पनि कर्मचारीहरू आफ्नो पर विदेश भ्रमण गरेर, विदेशमा गएर पढेर, श्रीमतीलाई लगेर पैसा अधिकांशले त्यो पनि गर्छन्। एउटा एउटा उपाय त निकाल्छ नि। तर के छ भने दुई टाइपको छ, एउटा टाइपको अर्को मोडालिटीबाट होइन, जुन चाहिँ फाइदा लिएर गर्ने, एउटा मेहनत गरेर गर्ने, दुई प्रकारका छन् यहाँनिर। त्यसले गर्दा सबैले मेहनत गरेर नै घरबार व्यवहार गर्ने हो होइन। तर हामीले के गरेका छौँ भने यो विकृतिको कारणले गर्दा सबैलाई एउटै बाक्सामा राखेर, एउटै बकेटमा राखेर, त्यो मेहनत गर्नेलाई पनि त्यही बकेटमा।
एउटा बकेटमा।
अहिले निजामती सेवाको पुरस्कार थाप्न पनि गाह्रो छ, फेसबुकमा राख्न पाइँदैन कि यसले चाकरी गरेर पायो होला भन्छ। भनेपछि हामी कतिसम्म क्या पहिले पहिले सरकारबाट पुरस्कार थाप्नु भनेको त सानोतिनो इज्जत थिएन त, गाउँै मोहल्लै हल्लिन्थ्यो क्या, ए बधाई दिन आउनेको। अहिले त लुकाउनु पर्छ कि भने केले गर्दाखेरि भने त्यो एउटै बकेटमा राखेर क्या, एउटै बकेटमा यदि नराख्ने हो भने त छुट्यो नि त।
दालजी, अब तपाईँलाई एउटा मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ। तपाईँको मैले अघि पनि हामीले सुरुमै भनिसकेँ कि डेमोक्रेसी, लोकतन्त्र विभिन्न हो। एकदम एक लाइनमा भनिदिनु होला। म केही प्रधानमन्त्रीका नामहरू भन्छु, तपाईँले अब डाइरेक्ट एक्सेस नभए पनि त त्यो कामको विभिन्न खालका समाचार, न्युज, गतिविधि त तपाईँले हेरिरहनु भएको हुन्छ। अब अहिले भौतिक शरीर छैन, गिरिजाप्रसाद कोइराला कसरी लिनुहुन्छ as a prime minister?
पछिल्लो समयमा उहाँ बडा सक्सेस हुनुहुन्थ्यो।
सक्सेस.
पछिल्लो समय
किसुनजी
उहाँ त सदाचार इमान्दार हो नि, सदाबहार।
इमान्दार हो। शेरबहादुर देउवा त्यस बेलादेखि अहिलेसम्म?
अब मैले फेरि म एउटा कर्मचारी, मैले राजनीति भाषा बोल्न मिल्छ कि मिल्दैन होइन, म फ्रिल्यान्सर भइसकेको छुइनँ होइन। उहाँ इमान्दार हो तर चङ्गुलमा हुनुहुन्छ,
ए, शेरबहादुर देउवा चाहिँ व्यक्तिगत इमान्दार मान्छे तर चङ्गुलमा पर्नुभएको छ।
इमान्दार मान्छे, चङ्गुलमा हुनुहुन्छ उहाँ।
केपी ओलीजी
उहाँ त अहिलेको प्रधानमन्त्री हो नि त
होइन, 3-4 चोटि भइसक्नुभयो।
होइन, उहाँको प्रधानमन्त्री हो अहिले, उहाँको नेपालको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। म त्यसरी चिन्छु उहाँलाई।
त्यो त विश्वमा एउटा नेपाल भन्ने देश छ, त्यसमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भन्ने कुरा भयो नि।
म त्यहाँभन्दा बढी मलाई मैले त्योभन्दा बढी बोल्नेवाला छैन। मैले योभन्दा अगाडि पनि मैले धेरै नै भने होइन, तर म अब योभन्दा बढी मलाई बोल्ने कोसिस नगर्नुहोस्।
माधव कुमार नेपाल,
मैले भनिहालेँ नि, मैले तिनजनाको भन्नुभयो, मैले भनिदिएँ फटाफटीमा लागेको कुराहरू मलाई थाहा छैन,
झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड।
मलाई थाहा छैन, मैले यो भने।
तपाईँले सबै भोग्नु भएको हुनाले एक शब्द मात्रै मैले लिन खोजेको थिएँ।
अब यही मेरो
भनेको विगतकै प्रधानमन्त्रीहरू स्मरणमा छन् मानस पटलमा तपाईँसँग।
छन् छन् छन्। म त किताब लेख्छु, पढ्छु। तपाईँ सूर्यबहादुर थापाको मेरा 9 दशक पढ्नुहोस्, भेषबहादुर थापाको राष्ट्र परराष्ट्र पढ्नुहोस्, मोहन मैनालीको तपाईँ चाहिँ युद्धमा रणमैदान पढ्नुहोस्। यस्ता यस्ता किताब जसले तपाईँलाई यी हिस्ट्रीहरूमा बडा राम्रो पिक्चर दिन्छ। मैले अर्को धेरै छन्, मैले जति दुई चारवटा किताबहरू भने, यिनीहरूले हामीलाई बडा विशुद्ध तरिकाले एनालाइसिस गरेका किताबहरू हुन् र थुप्रै छन्, अरू पनि थुप्रै किताबहरू छन् होइन। त्यसले गर्दा मैले बनाएको कन्सेप्सन भनेको 2047 सालदेखि यता तपाईँले भनेका प्रत्येक मान्छेहरूको विषयमा नभन्न सकिने होइन, तर मेरो कोड अफ कन्डक्ट छ अहिले।
सायद रिटायरपछि तपाईँले बोलाउनु भयो भने म केही कुरो भनौँला, फरक किसिमले।
फरक किसिमले जान्छ।
म
ठिक छ, अहिले रवि लामिछानेको नाम बडा इमर्जिङ रूपमा आएको छ, रवि लामिछानेलाई कसरी हेर्नु भएको छ?
व्यवस्थित हुनुभयो भने सफल हुन सक्नुहुन्छ,
ए रविजी व्यवस्थित हुनुभयो भने चाहिँ उहाँ सफल हुन सक्नुहुन्छ, तपाईँको मूल्याङ्कन त्यस्तो छ।
सफल हुन सक्नुहुन्छ। मेरो मूल्याङ्कन त्यही हो,
भनेको यो मैले एज अ ब्युरोक्राट सोधिरहेको छैन,
व्यवस्थित हुनुभयो भने सफल हुन सक्नुहुन्छ।
त्यो चाहिँ देखिन्छ। हुन्छ सर, तपाईँले यो 35 वर्षको अनुभव हाम्रो एउटा निश्चित समय अवधिभित्र आफ्नो एक्सपिरियन्स, अहिले वास्तवमा देशको जुन खालको चाहिँ एउटा नराम्रो अवस्था छ त्यो अवस्था सुधार्नको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट बोलेर हुन्छ कि गरेर हुन्छ कि के सहयोग गर्न सकिन्छ, चाहे त्यो लिडर होस्, चाहे त्यो ब्युरोक्राट्स होस्, हामी त बारम्बार भनिरहेको छौँ, चाहे त्यो पत्रकार होस्, चाहे चिकित्सक होस्, चाहे वकिल होस्, विभिन्न पेसागत जोसुकै होस्, चाहे व्यवसायीलाई पनि हामी भन्छौँ, सबैले आफ्नो ठाउँबाट लागिएन भने त सर यो सम्भव छैन नि त।
होइन, देशको उत्तरदायित्व र जिम्मेवारी त प्रत्येक पिपुलमा हुन्छ नि त, होइन र? माइक्रो लेभलबाट या मेक्रो लेभलबाट हेर्दाखेरि हामीले के गरिरहेको छौँ भने आफू गल्ती गरिरहेको छौँ, अर्कालाई गाली गरिरहेको छौँ क्या।
आफ्नो चाहिँ देख्दैन, समस्या त त्यही हो, अरूको सबै देख्ने,
आफू देख्दै प्रत्येकले आफूले गल्ती गरिरहेछौँ, अर्कालाई गाली गरिरहेछौँ, होइन? अनि बिग्रिरहेछौँ आफै क्या। फेरि वास्तवमा जसलाई गाली गरिरहेछौँ उसले गल्ती गरिरहेको छैन, गल्ती हामीभित्रै छ, उसले गल्ती गरेको छैन।
गल्ती हामी भित्रै छ।
ऊ त के गल्ती गरेर मलाई गाली गरे भनेर हेरिरहेको छ, गल्ती हामीले गरेका छौँ कि। त्यस कारणले जबसम्म तपाईँ हामी इमान्दार हुनुहुन्न, यसको इम्प्याक्ट त नेतृत्वमा पनि पर्छ। नेतृत्व इमान्दार भयो भने इम्प्याक्ट हामीमा पनि आउँछ कि। त्यही यो डुएल रिलेसनसिप छ यसमा। यसमा 50% नेतृत्वको भूमिका छ भने 50% हामी पनि इमान्दार छैनौँ कि। गाली गर्न रुचाउने, काम गर्न आफू उत्तरदायित्व भनेपछि, कर्तव्य भनेपछि भनिहाल्यो नि, जनताको पैसा लगेर राख्न चाहिँ माथि लगेर राखिदिनु पर्ने कर्तव्य हो नि त। आखिरमा गल्ती त त्यहाँ भएकोले सिस्टम बिग्रिया हो नि त, है। त्यस कारणले हामी जति सिभिलाइज्ड हुँदै जान्छौँ, जति इलिटरेट हुँदै जान्छौँ, हामीमा त्यो गुण डेभलप हुँदै जानुपर्छ। तर हाम्रा प्रवृत्तिहरूमा चाहिँ खराबी चाहिँ छ,
हुन्छ दाहाल सर, तपाईँको आगामी दिन पनि अझ राम्रो हुँदै जाओस्, तपाईँको यो एकाडेमिक यात्रा पनि बेस्ट होस् विशेष गर्छौँ हामी। तपाईँले हामी कहाँ आइदिनु भयो यहाँ हेडलाइनमा र आफ्ना कुराहरू राखिदिनु भयो र धेरै कुराहरू चाहिँ जानकारी गराउनु भयो। मलाई आज एउटा सकिङ इन्फर्मेसन चाहिँ तपाईँबाट के पाएँ भने, अब त्यो टेन्टेटिभ होला, 15 to 20 खर्ब भन्दाखेरि चाहिँ मलाई सकिङ यस कारण लाग्यो, 17-18 खर्बमा हामी खेलिरहेछौँ इयरली फिस्कल इयर बजेट, त्यति नै पैसा लिकेज छ भन्नु छ।
खेलिरहेको छौँ, त्यति नै पैसा लिकेज छ 100%।
30 खर्बमा यहाँ रुवाबासी छ, अनि यहाँ केही करोड
यस, यति मात्रै स्ट्रक्चर, यति मात्रै तपाईँ सुधार गर्ने बित्तिकै हामी ग्रे मार्केटबाट खुत्त बाहिर निस्किन्छौँ। एक दुई वर्ष,
एकदम सकिन्छ। र सम्बन्धित मान्छेले र अझ शासकले विशेष गरेर म प्रधानमन्त्री अब केपी ओली हुन्छ, प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु कि यो महत्त्वपूर्ण छ कि यो कुरो के हो, आउनै पर्छ, यो जोरदारको साथ आइनुहुन्छ।
एक दुई वर्षमा। कुरो के हो, यो कुरो के हो, के हो, के हो, यो कुरो के हो?
यस्तो यी महत्त्वपूर्ण कुराहरू यहाँले बताइदिनु भयो। यहाँ कुमार प्रसाद दाहाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, नमस्ते।
नमस्कार।